हेलो गाइस, त welcome छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले क्लास 12 को म्याथको सिम्प्लेक्स मेथड भन्ने टपिकको बारेमा यस भिडियोमा टपिकको बारेमा यो भिडियोमा कुरा गर्न गइरहेको छु। सिम्प्लेक्स मेथड पनि तपाईहरुलाई गाह्रो लाग्छ भने मलाई मात्र 10 मिनट दिनुस्। 10 मिनटमा म तपाईहरुलाई यति बुझाइदिन्छु है। यति बुझाइदियो भने तपाईहरुले सिम्प्लेक्स मेथडहरू चाहिँ मजाले गर्न सक्नुहुनेछ। मलाई मात्र 10 मिनट दिएर चाहिँ ध्यान दिएर चाहिँ सुन्नु होला है त। ल सुरु गरौँ है त। आजको टपिक छ हाम्रो सिम्प्लेक्स मेथड। सिम्प्लेक्स मेथड भनेको चाहिँ के हो त? सिम्प्लेक्स मेथड भनेको चाहिँ एउटा यस्तो मेथड हो जुन मेथडको युज गरेर चाहिँ हामीले जुन यो अब्जेक्ट भनेर लेखिएको छ नि, हो यो अब्जेक्टको म्याक्सिमम पोइन्ट अथवा मिनिमम पोइन्ट निकाल्नको लागि युज गर्छौँ। त्यो सँगसँगै यो मात्र नभएर यो इनइक्वालिटिजबाट एक्स र वाई को भ्यालु पनि निकाल्नको लागि सिम्प्लेक्स मेथडको युज गर्छौँ है त। अब यो अब्जेक्टको म्याक्सिमम पोइन्ट र मिनिमम पोइन्ट निकाल्नको लागि सँगसँगै यो इनइक्वालिटिजबाट चाहिँ एक्स र वाई को भ्यालु निकाल्नको लागि चाहिँ यो सिम्प्लेक्स मेथडमा के के बुझ्न पर्ने हुन्छ भने तपाईहरुले पिभोट एलिमेन्ट भनेको के हो, पिभोट कोलुम भनेको के हो, मोस्ट नेगेटिभ नम्बर भनेको के हो, स्ल्याक र सरप्लस भेराइबल भनेको के हो र स्ल्याक भेराइबललाई कतिखेर युज गर्ने र सरप्लस भेराइबललाई कतिखेर युज गर्ने भनेर यति बुझ्नुभयो भने तपाईहरुलाई यो सिम्प्लेक्स मेथड गर्न चाहिँ एकदमै सजिलो हुनेवालामा छ है त। अब पहिला सुरुमा बुझौँ कि what is pivot element. Pivot element भनेको चाहिँ के हो त? पिभोट एलिमेन्ट भनेको चाहिँ के हो त? त्योलाई यो पिभोट एलिमेन्ट बुझ्नको लागि सबैभन्दा पहिला सुरुमा तपाईँले पिभोट कोलुम बुझ्नुपर्ने हुन्छ। पिभोट कोलुम भनेको के हो? पिभोट कोलुम भनेको के हो भने कुनै पनि एउटा कोलुममा सबैभन्दा सानो नम्बर छ भने त्यसलाई नै हामी पिभोट कोलुम भनेर भन्छौँ है। जस्तै इक्जाम्पलको लागि हेरौँ, यो दुईटामा सबैभन्दा सानो नम्बर कुन हो त? -8। भनेपछि हाम्रो पिभोट कोलुम चाहिँ कुन भयो त? यो चाहिँ हाम्रो के भयो त? पिभोट कोलुम भयो। अब तपाईहरुलाई रो र कोलुम नै थाहा छैन भने पहिला सुरु रो र कोलुम नै बुझौँ है त। रो भनेको चाहिँ कुनै पनि नम्बरहरूलाई चाहिँ यसरी लाइन 1 2 3 4 5 6 7 8 यसरी लाइन एरेन्ज गरेर राखिन्छ भने यसलाई नै हामी रो भनेर भन्छौँ। अब कोलुम भनेको चाहिँ यसरी एरेन्ज गर्ने 1 5 2 6 3 7 4 8 यसरी चाहिँ कुनै पनि नम्बरहरूलाई यसरी सिधा सिधा एरेन्ज गरेर राखिन्छ भने त्यसलाई चाहिँ हामी कोलुम भनेर भन्छौँ र यसरी एरेन्ज गरेर राखिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? रो भनेर भन्छौँ है त। ल पिभोट कोलुम भनेको त बुझ्नुभयो, जुन कोलुममा सबैभन्दा सानो नम्बर छ, जुन कोलुममा सबैभन्दा सानो नम्बर छ त्यसलाई नै हामी पिभोट कोलुम भनेर भन्छौँ है। त्यसपछिबाट त्यो पिभोट कोलुममा सबैभन्दा त्यो पिभोट कोलुमलाई चाहिँ त्यस डिभाइड गर्दाखेरि जुन रेसियो चाहिँ सानो रेसियो आउँछ त्यसलाई नै हामी पिभोट एलिमेन्ट भनेर भन्छौँ। यो पिभोट एलिमेन्ट चाहिँ अहिले एक्सर्साइज गर्दै जाँदाखेरि तपाईँले बुझ्नुहुनेवाला छ। अब मोस्ट नेगेटिभ नम्बर भनेको के हो त? मोस्ट नेगेटिभ नम्बर भनेको चाहिँ यही हो, सबैभन्दा सानो नम्बर भन्न खोजिएको मोस्ट नेगेटिभ नम्बर भनेको। मोस्ट नेगेटिभ नम्बर भनेको चाहिँ सबैभन्दा सानो नम्बर भनेर भन्न खोजिएको हो, अरू केही होइन है त। त्यसपछिबाट what is slack and surplus variable. अब यहाँनिर तपाईँहरूको इनइक्वालिटी चाहिँ दुईटा टाइप्सको हुन्छ। 3x plus 4y is less than or equal to 45 वाला एउटा चाहिँ 4x plus 3y is less than or equal to 36। यहाँनिर तपाईँहरूको दुईटा इनइक्वालिटिज हुन्छ। अब यहाँनिर तपाईँहरूले स्ल्याक भेराइबल थप्ने कि सरप्लस भेराइबल थप्ने भनेर यो सिम्बल हेरेर बुझ्नुपर्ने हुन्छ है त। यो सिम्बल आयो भने सरप्लस भेराइबल भनेर थप्नु पर्यो, यो सिम्बल आयो भने चाहिँ स्ल्याक, सरी उल्टो भयो, यो यस्तो सिम्बल आयो भने चाहिँ स्ल्याक भेराइबल थप्नु पर्यो हो। अब यो यस्तो खालको सिम्बल आयो भने चाहिँ सरप्लस भेराइबल थप्नु पर्यो, बुझ्नुभयो कि भएन? यस्तो खालको सिम्बल आयो भने यो कन्ट्रोल, यस्तो खालको सिम्बल आयो भने स्ल्याक भेराइबल थप्नु पर्यो, यस्तो खालको सिम्बल आयो भने सरप्लस भेराइबल थप्नु पर्यो। अब तर प्रायः जस्तो चाहिँ तपाईँहरूलाई चाहिँ स्ल्याक भेराइबल थप्नु पर्ने कुराहरू आउँछ, त्यही भएर चाहिँ हामी धेरै फोकस चाहिँ स्ल्याक भेराइबललाई गर्छौँ है त। अब स्ल्याक भेराइबल भनेको के हो त? यस्तो इनइक्वालिटिज, यो एउटा इनइक्वालिटिजलाई चाहिँ बराबर पार्नको लागि थपिने भेराइबलहरू नै स्ल्याक भेराइबल हो क्या। यो इनइक्वालिटिजलाई बराबर पार्नको लागि थपिने भेराइबल नै के हो त? Slack variable. हेर्नुहोस् है, यहाँनिर सिम्बल याद गर्नुहोस्, symbol 3x plus 4y is less than or equal to 45 छ, हो कि होइन?
अब हामीले भेराइबल त यतापट्टि थप्नु पर्यो, किनभने यो त सानो छ भनेर भनेको छ नि त। भनेपछि यतापट्टि थपिने भेराइबललाई चाहिँ हामी के भन्छौँ त? स्ल्याक भेराइबल भनेर भन्छौँ है। त्यही कुरा अब यहाँ तलकोमा हेरौँ। तलकोमा चाहिँ यो ठुलो छ, यतापट्टि थप्न पर्ने छ हो भनेपछि यतापट्टि थप्न पर्ने भेराइबललाई चाहिँ हामी के भन्छौँ त? सरप्लस भेराइबल भनेर भन्छौँ है। बुझ्नुभयो कि भएन स्ल्याक भेराइबल र सरप्लस भेराइबल भनेको? फेरि पनि भनिदिन्छु, स्ल्याक भेराइबल भनेको यो माथिपट्टिको इक्वेसनलाई यो इक्वेसन यो इनइक्वालिटिजलाई चाहिँ बराबर पार्नको लागि थपिने भेराइबल नै स्ल्याक भेराइबल हो। अनि त्यसपछिबाट यो मुनिको इनइक्वालिटिजलाई चाहिँ बराबर पार्नको लागि थपिने भेराइबल नै के हो त? सरप्लस भेराइबल हो। स्ल्याक भेराइबल चाहिँ यतापट्टि लेफ्ट साइडतिर थपिन्छ, सरप्लस भेराइबल चाहिँ राइट साइडतिर थपिन्छ है त। अनि यो सिम्प्लेक्स मेथड चाहिँ यो अब्जेक्टको म्याक्सिमम पोइन्ट अथवा मिनिमम पोइन्ट र यहाँनिर भएको यो इनइक्वालिटिजबाट एक्स र वाइको भ्यालु निकाल्नको लागि सिम्प्लेक्स मेथडको युज गरिन्छ है। मैले यो अगाडि नै भनिसकेँ। अब तपाईँहरूले when to use slack variable, कतिखेर स्ल्याक भेराइबललाई युज गर्ने बुझिसक्नुभयो, and when to use surplus variable, surplus भेराइबललाई कतिखेर युज गर्ने भनेर बुझ्नु भइसक्यो। जब यहाँनिर तपाईँले क्वेसनमा यस्तो खालको सिम्बल देख्नुहुन्छ तब आँखा चिम्लेर स्ल्याक भेराइबल थपिदिनुहोस्। अनि त्यसपछिबाट यदि तपाईँले यस्तो खालको सिम्बल देख्नुभयो भने चाहिँ के कुन भेराइबल थप्नु पऱ्यो त? सरप्लस भेराइबल थप्न पर्यो है त। अब यति तपाईँहरूले यति बुझ्नुभयो भने तपाईँहरूले यो च्याप्टर मजाले गर्न सक्नुहुनेवालामा छ है त। अब यहाँनिरबाट बुझ्नुपर्ने कुरा भनेको यति हो, अरू केही बुझ्नै पर्दैन। यहाँनिर फर्मुला पनि छैन, केही पनि छैन है। बुझ्न पर्ने यति बुझ्न मात्रै पर्ने हो। यति बुझ्नुभयो भने तपाईँहरूले क्वेसनहरू चाहिँ मजाले सल्भ गर्न सक्नुहुनेवालामा छ है। अब एउटा क्वेसन सल्भ गरिदिन्छु म। मैले एउटा कुरा भन्न बिर्सेँ, अब स्ल्याक भेराइबल थप्ने, तर कतिवटा थप्ने त? अब त्यो चाहिँ तपाईँहरूको क्वेसनमा डिपेन्ड हुन्छ है। क्वेसनमा चाहिँ तपाईँहरूलाई एउटा अब्जेक्ट दिएर दुईवटा इनइक्वालिटी दियो भने तपाईँहरूले दुईवटा स्ल्याक भेराइबल थप्नु पर्यो अथवा सरप्लस भेराइबल थप्नु पर्यो होइन। तपाईँहरूको क्वेसनमा चाहिँ एउटा अब्जेक्ट छ, तिनवटा इनइक्वालिटिज दिएको छ भने चाहिँ तपाईँहरूले कतिवटा स्ल्याक र सरप्लस भेराइबल थप्नु पर्यो त? तिनवटा स्ल्याक अथवा सरप्लस भेराइबल चाहिँ थप्नु पर्यो क्या। अब्जेक्ट बाहेक जतिवटा इक्वेसन छ त्यतिवटा स्ल्याक भेराइबल र सरप्लस भेराइबल थपिदिने। अब स्ल्याक भेराइबल थप्ने कि सरप्लस भेराइबल थप्ने भने चाहिँ त्यो चाहिँ तपाईँहरूले त्यही सिम्बल हेरेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। अनि त्यसपछिबाट जुन यो less than or equal to symbol छ यसलाई चाहिँ हामी म्याक्सिमाइज, यस्तो सिम्बल आयो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? म्याक्सिमाइज गर्नुपर्ने हुन्छ है। र यस्तो सिम्बल आयो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? मिनिमाइज गर्नुपर्ने हुन्छ। बुझ्नुभयो कि भएन? यस्तो खालको सिम्बल आयो भने म्याक्सिमाइज गर्नुपर्ने हुन्छ, यस्तो खालको सिम्बल आयो भने मिनिमाइज गर्नुपर्ने हुन्छ है। र म्याक्सिमाइज गर्ने बेलामा चाहिँ हामीले स्ल्याक भेराइबल थप्छौँ, मिनिमाइज गर्ने बेलामा चाहिँ सरप्लस भेराइबल थप्छौँ है त। अनि त्यसपछिबाट अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ इक्जाममा चाहिँ प्रायः जस्तो म्याक्सिमाइजको क्वेसनहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ हामी म्याक्सिमाइजलाई चाहिँ धेरै फोकस गर्छौँ र यो मिनिमाइजलाई चाहिँ खासै फोकस गर्दैनौँ है। गर्नु त गर्छौँ तर धेरै फोकस चाहिँ गर्दैनौँ है त। अब एउटा क्वेसन हेरौँ है। ल, मेरो बोर्ड चाहिँ सानो छ तर क्वेसन चाहिँ अब एकदमै सोल्युसन चाहिँ एकदमै लामो हुने कारणले गर्दाखेरि अलिक धेरै नै मेट्नु पर्ने हुन्छ। हुन्छ त, कहाँ छ खै? ल, मैले एउटा क्वेसन गरेँ त। क्वेसन के छ भने maximize p equals to 50x plus 80y subject to the constraints। र मैले जुन होइन त्यो इनइक्वालिटिज भनेको थिएँ त्यसलाई चाहिँ हामी कन्स्ट्रेन्ट भनेर नि भन्छौँ है। X plus 2y is greater than or equal to 32, 3x plus 3y, sorry 2y, 3x plus 4y is greater than or equal to 84. ल, क्वेसन चाहिँ तपाईँहरूको यसरी आउँछ। अब यो चाहिँ हाम्रो के भयो त? अब्जेक्ट भयो र यो दुईटा चाहिँ हाम्रो के भयो त?
कन्स्ट्रेन्ट भयो है। यो चाहिँ हाम्रो यो दुईटा इक्वेसन चाहिँ हाम्रो यो दुईटा इनइक्वालिटी चाहिँ हाम्रो कन्स्ट्रेन्ट भयो। यो माथि दिएको यो जुन यो p equals to 50x plus 80y छ, यो चाहिँ हाम्रो के भयो त? अब्जेक्ट भयो है। ल, अब यसको सोलुसन कसरी गर्ने हेरौँ है त। सोलुसन गिभन कन्स्ट्रेन्ट हाम्रो के के छ त? X plus 2y is less than or equal to 32, त्यसपछिबाट 3x plus 4y is greater than or sorry is less than or equal to 84। त्यसपछिबाट object p equals to 50x plus 80y। अब यहाँनिर आएर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने जुन यो 50x plus 80y छ यसलाई चाहिँ तपाईँहरूले यतापट्टि ल्याइदिनु पर्ने हुन्छ। यो पीलाई उतापट्टि लाने होइन कि यो जुन यो 50x plus 80y छ यसलाई चाहिँ यतापट्टि ल्याउनु पर्ने हुन्छ है त। Minus minus 50x minus 80y plus p equals to 0। अब कतिले सोध्नु होला यो यहाँ प्लस कसरी यतापट्टि माइनस भयो भन्नु होला। हाम्रो एउटा म्याथमेटिक्सको रुल नै छ, प्लस उता जाँदाखेरि माइनस भएर जान्छ, माइनस उतापट्टि जाँदाखेरि प्लस भएर जान्छ, मल्टिप्लाई छ भने डिभाइड भएर जान्छ र डिभाइड छ भने के भएर जान्छ त? मल्टिप्लाई भएर जान्छ है त। त्यही रुल लागेको हो। इक्वल्स टु यतापट्टि प्लस भएर बसेको छ, यतापट्टि आउँदा के भएर आयो त? माइनस भएर आयो। यो पनि के भएर बसेको छ? प्लस भएर बसेको छ, यतापट्टि आउँदा के भएर आयो? माइनस भएर आयो। तर यो त के छ त? प्लसको प्लस नै छ, यसलाई हामीले उता ल्याएछौँ त? छैनौँ। यो त जुन ठाउँ जहाँ छ त्यही छ नि त होइन, त्यही भएर यसको साइन चाहिँ एज it is नै भयो है त। अब यति गरिसकेपछि अब अर्को एउटा बुझ्नुपर्ने कुरा, let A B B are the two slack variable। मैले तपाईँलाई अहिले भन्छु कि स्ल्याक भेरिएबल यो सिम्बल थपेर सिम्बल हेरेर स्ल्याक भेरिएबल राख्ने कि सरप्लस भेरिएबल राख्ने भनेर बुझ्नुपर्छ भने मैले अहिले भन्छु कि यो सिम्बल अनुसार के राख्नु पऱ्यो त? हामीले स्ल्याक भेरिएबल राख्नु पऱ्यो है। त्यही भएर स्ल्याक भेरिएबल भनेर मैले लेट गरेँ। अब स्ल्याक भेरिएबल चाहिँ तपाईँलाई मन चाहे अनुसारको चाहिँ लेट गर्न सक्नुहुन्छ क्या। जस्तै तपाईँहरूलाई जेड र एक्स र why let गर्नु मन लाग्यो, एक्स र वाइलाई चाहिँ तपाईँहरूलाई दुईवटा स्ल्याक भेरिएबल भनेर मान्न मन लाग्यो, मान्नुहोस्। यहाँ केही नै छैन कि केही इन्टरफियरै छैन, तपाईँहरूलाई जुन मन लाग्छ त्यही मान्दा हुन्छ क्या, बुझ्नुभयो कि भएन? मैले चाहिँ ए र बी माने है त। भनेपछि अब यहाँनिर के हुनु पऱ्यो भने x plus 2y plus plus 1 a, सुरुकोमा ए प्लस बाँकी सबै जेरो हुन्छ प्लस। अब बल्ल यो बराबर चाहिँ के हुन्छ त? यो हुन्छ, बुझ्नुभयो भएन? त्यसै गरेर यसमा पनि थप्नु है त, 3x plus 4y। अब यता हामीले माथि थपिसकेका छौँ भनेपछि अब यहाँ तल चाहिँ बी थप्नु पऱ्यो क्या, 0 a plus 1 b plus 0 z equals to कति हो त? 84 है। अब तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, जुन यो तिनवटा इक्वेसन छ त हो, यो तिनवटा इक्वेसनबाट यहाँनिर जुन हामीले यो स्ल्याक भेरिएबल थपेको छौँ त्यतिले चाहिँ के हुनु पऱ्यो भने, सरी जेड हुँदैन यहाँनिर पी हुन्छ है, किन पी भने अब्जेक्ट हाम्रो पी हो नि त, त्यही भएर यहाँ पी हुन्छ। यो जुन यो यति छ नि यो चाहिँ आइडेन्टिटी म्याट्रिक्स बन्नुपर्छ क्या। आइडेन्टिटी म्याट्रिक्स भनेको डायगोनल, मेन डायगोनल चाहिँ 1 भएको है त। हेरौँ बन्छ कि बन्दैन। त्यसपछिबाट अब यो इक्वेसनको पालो 450x sorry minus 50x minus 80y plus 0a plus 1 dot b plus sorry 0b plus 1 dot p equals to 0। यो चाहिँ आइडेन्टिटी म्याट्रिक्स बन्नु हुन्छ, यति मात्रै, यति मात्रै। यो यति चाहिँ के हुनुपर्ने हुन्छ त? आइडेन्टिटी म्याट्रिक्स बन्नुपर्ने हुन्छ। 1 0 0 0 1 0 0 0 1, मेन डायगोनल 1 छ कि छैन? छ। भनेपछि यो चाहिँ के भयो त? तपाईँहरूको आइडेन्टिटी म्याट्रिक्स भयो। यो स्ल्याक भेरिएबल थप्ने तपाईँले मेन कुरा यहाँ चाहिँ मेन ध्यान दिनुपर्ने हुन्छ है। तपाईँहरू यदि कन्फ्युज हुनुभयो भने के याद गर्नु पऱ्यो भने यहाँनिर चाहिँ आइडेन्टिटी म्याट्रिक्स फर्म हुनुपर्छ भने चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो त्यति बुझ्नुभयो भने तपाईँलाई यहाँनिर यो जुन यिनीहरू छ नि यसलाई कसरी राख्ने भने तपाईँले याद गर्न सक्नुहुन्छ है त। ल, अब यति गरिसकेपछि Simplex table 1। BB भनेको बेसिक भेरिएबल, हामीले कुन कुन भेरिएबल थाहा पाएका थियौँ त? ए र बी थाहा पाएका थियौँ, त्यही भएर यहाँ चाहिँ के आउँछ त? ए र बी आउँछ है। त्यसपछिबाट x Y A B P भनेर लेख्नु पऱ्यो। अनि यो भनेको हाम्रो कन्सट्यान्ट, यो भनेको हाम्रो कन्सट्यान्ट हो कि होइन? यो त्यो भनेको भनेपछि A B basic variable X Y A B P C है त। ल राखिदिनुहोस्, यो एक्सको कोएफिसिएन्टहरू राखिदिनु 1 3 -50 है, 2 4 -80, 1 0 0 0 1 0 0 0 1। कन्सट्यान्ट के छ त? 32 छ, 84 छ र 0 छ। ल यति गर्नु भइसकेपछि तपाईँहरूले यहाँनिर भन्नु पऱ्यो क्या, यो चाहिँ हाम्रो पिभोट कोलुम हो र यो चाहिँ हाम्रो पिभोट इलिमेन्ट हो भनेर भन्नु पऱ्यो है। यतिसम्म सार्नु होला, 2 मिनटको टाइम छ, सार्नु होला यतिसम्म। यति सार्नु भइसकेपछि नभए स्क्रिनसट लिनु होला है त। दिएँ। अब ल अब यति भइसकेपछि भन्नु पऱ्यो here in the, अब प्रायः जस्तो सबै क्वेसनमा चाहिँ यही ल्याङ्ग्वेजलाई नै फलो गर्नु होला, तपाईँहरूलाई नै सजिलो हुन्छ है। एउटै ल्याङ्ग्वेजले काम गर्छ सबै क्वेसनमा चाहिँ, तर तपाईँहरूले यो ल्याङ्ग्वेजलाई चाहिँ पढ्नुपर्ने हुन्छ, अलिकति कन्ठ गर्नुपर्ने हुन्छ है त। Here in the above table the most negative number is कुन हो त? यहाँनिर सबैभन्दा सानो नम्बर कुन हो त? -80, -80, त्यही भएर is -80। So second column is the pivot column. Since मैले तपाईँलाई भनेको थिएँ अहिले पिभोट कोलुम भनेको के हो थाहा पाउनुहुन्छ, सबैभन्दा जुन कोलुममा सबैभन्दा सानो नम्बर छ त्यसलाई नै हामी पिभोट कोलुम भनेर भन्छौँ है त। अब यहाँनिर रेसियो निकाल्नु पर्ने हुन्छ। अब जुन यो पिभोट कोलुमको इलिमेन्ट छ त्यसलाई चाहिँ कन्सट्यान्टले डिभाइड गरिदिने क्या, जस्तै 32 divided by 2, 84 divided by 4। अब 2 कति 2 कति 32, 2 16 जा 32, त्यसपछिबाट 4 कति 84, 4 20 होइन 2 4 4 2 जा 4 21 जा 84 हो कि होइन? हो। अब यहाँनिर सबैभन्दा सानो रेसियो कुन आयो त? यो चाहिँ आयो क्या, किनभने 16 र 21 त सबैभन्दा सानो तर 16 हो नि त होइन। भनेपछि यो 2 चाहिँ हाम्रो के भयो त? पिभोट इलिमेन्ट भयो, बुझ्नुभयो भएन? जुन यो पिभोट कोलुम निकालिसकेका छौँ, पिभोट कोलुम निकालिसकेपछि यो पिभोट, यो कन्सट्यान्टलाई चाहिँ यो पिभोट कोलुमको यो दुईटा इलिमेन्टले चाहिँ के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो। डिभाइड गरेपछि जुन चाहिँ सानो नम्बर आउँछ नि हो, त्यसको सिधा नै यो के हुन्छ त? हाम्रो पिभोट इलिमेन्ट हुन्छ। यदि यहाँनिर यो सानो आएको भए, यो सानो आएको भए यो चाहिँ हाम्रो के हुन्छ त? पिभोट इलिमेन्ट हुन्थ्यो है त। Since 32 by 2 is less than 84 by 4, that is 16, so 2 is the pivot element. त्यही भएर चाहिँ 2 चाहिँ हाम्रो के भयो त? पिभोट इलिमेन्ट भयो है त। अब यति गरिसकेपछि अब तपाईँले के बुझ्नु पर्यो भने अब यहाँनिर चाहिँ तपाईँहरूलाई रो इक्विभ्यालेन्ट मेथड काम लाग्छ। सिम्प्लेक्स के अरे म्याट्रिक्सको हाम्रो रो इक्विभ्यालेन्ट म्याट्रिक्स छ हो, त्यसरी नै हामीले यो गर्नुपर्ने हुन्छ। तर रो इक्विभ्यालेन्ट म्याट्रिक्स भन्दा चाहिँ यो अलिकति सजिलै हुन्छ है त। अब पिभोट इलिमेन्ट भनेर तपाईँहरूले पत्ता लगाउनु भइसक्यो। पिभोट इलिमेन्टलाई पत्ता लगाइसकेपछि यो पिभोट इलिमेन्टलाई 1 बनाउनु पर्यो, बाँकी यो दुइटालाई चाहिँ के गर्नु पर्यो त? 0 बनाउनु पर्यो। बुझ्नुभयो भएन? अनि एन्सर आयो भनेर कसरी थाहा पाउने भने म अहिले नै भनिदिन्छु। जब यहाँनिर जब यो लास्ट रोमा चाहिँ एउटै नेगेटिभ नम्बर हुँदैन नि, तब चाहिँ तपाईँहरूको एन्सर आयो भनेर बुझ्नुपर्ने हुन्छ। यदि तपाईँहरूको नेगेटिभ नम्बर आयो भने तपाईँहरूले फेरि सेम प्रोसेस नै रिपिट गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मेरो यो बोर्ड चाहिँ एकदमै सानो भएको कारणले गर्दाखेरि म चाहिँ अब के गरेँ, मेरोमा फेरि नेगेटिभ नम्बर आयो भने चाहिँ म गर्नेवालामा छैन है। बरु नेक्स्ट भिडियोमा म ल्याइदिनेवालामा छु, एक्सर्साइज गरिदिनेवालामा छु। तर अहिलेको लागि चाहिँ म कसरी गर्ने भनेर हल्का मात्रै सिकाइदिनेवालामा छु है त।
अब यति गरिसकेपछि के गर्नु पर्यो त? सिम्प्लेक्स टेबल 2 भनेर लेख्न पर्यो। अब तपाईँहरूलाई आउँछ भने तपाईँहरूले एकैचोटि दुईवटा स्टेपलाई एकैचोटि गर्न सक्नुहुन्छ। यसलाई 1 बनाएर यसलाई सिधै 0 बनाउन सक्नुहुन्छ होइन। तपाईँलाई गाह्रो लाग्छ भने तपाईँले एउटा एउटा गरेर गर्दा पनि हुन्छ है त। ल, अब के एप्लाई गर्नु पर्यो त? यसलाई 1 बनाउनु पर्यो। अब यसलाई 1 बनाउनुको लागि के गर्ने त? प्लस गर्ने कि माइनस गर्ने कि मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने त? अब प्लस गऱ्यो भने बढ्छ, 1 हुँदै हुँदैन। मल्टिप्लाई गऱ्यो भने नि बढ्छ, 1 बनाउनै सकिँदैन। माइनस गऱ्यो भने घट्छ, 0 हुन्छ हो। भनेपछि अब के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो क्या। डिभाइड गर्नु पर्यो। केलाई डिभाइड गर्नु पर्यो? एप्लाइङ R1। R1 भनेको रो 1 है। यो त यो मैले यो भनेको त रो भनेको थिएँ नि होइन तपाईँहरूलाई। यो जुन यो यसरी गएको छ नि हो, यो त रो भनेको थिएँ। अनि हाम्रो यो पिभोट इलिमेन्ट कुनमा छ त? रोमा छ, यो रोमा छ। भनेपछि हामीले रो 1मा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। के एप्लाई गर्नुपर्ने हुन्छ त? Tends to 1 by 2 into R1। अब यो भनेको 2 बाई 2 हुन्छ। 2 बाई 2 भएपछि के हुन्छ त? काटेर यो 1 हुन्छ। एन्ड मैले चाहिँ एकैचोटि गर्दै त R2 tends to R2मा यसलाई चाहिँ के बनाउनु पर्ने त? 0 बनाउनु पर्ने। भनेपछि R2 minus, यसको साइन के छ? प्लस छ। 0 बनाउनुको लागि त माइनस गर्नु पर्यो। यदि यहाँ माइनस भएको भए तपाईँहरूले यहाँ प्लस बनाउनु पर्थ्यो। माइनस 4 इन्टु R1। अब R1 भनेको त यहाँनिर एकछिन, R1 भनेको त यहाँनिर के हुन्छ त? R1 भनेको त यहाँनिर 1 आउँछ। 1 आइसकेपछि यहाँ यो R1 राख्दा केही फरक पर्छ त? पर्दैन। भनेपछि यो भनेको 4 इन्टु 1 हुन्छ। 4 इन्टु 1 भनेको 4 नै हुन्छ, हो कि होइन? ल, त्यसपछिबाट अब अप्लाई गरौँ है त। अब हामीले अप्लाई केमा गरेको त? वाइमा अप्लाई गरेको। त्यही भएर यो जुन यो ए छ त, यो ए चाहिँ के चेन्ज भएर के हुन्छ त? वाइ हुन्छ। अनि यो बीको चाहिँ बी नै हुन्छ है। यहाँनिर X Y A B P C। ल, अब बीको इलिमेन्टलाई चाहिँ जस्ताको त्यस्तै लेख्नु। बीको इलिमेन्टलाई नलेखौँ मैले। जुन यो लास्टको इलिमेन्ट छ -50 -80 0 0 1 0 है। अब R1मा हामीले के अप्लाई गरेको त? 1 by 2 into R1 गरेको। R1मा के छ? 1 छ है। R1मा के छ? R1मा 1 छ। अब यहाँनिर के अप्लाई गरेको हामीले? 1 बाई 2 इन्टु 1 हुन्छ हुँदैन? हुन्छ। यो भनेको के आउँछ त? 1 बाई 2 आउँछ है। त्यसपछिबाट अर्कोमा चाहिँ डाइरेक्ट 1 भनेर लेखिदिएँ मैले। त्यसपछिबाट अब यसमा के आउँछ त? 1 बाई 2 नै आउँछ, हो कि होइन? यहाँनिर यो र यो सेमै हो है। यहाँनिर 1 छ, यहाँनिर 1 छ भनेपछि यहाँनिर 1 बाई 2 नै आउँछ अभियसली। यहाँनिर चाहिँ 0 छ। 1 by 2 into 0, 0 into 1 भनेको 0 भयो, 0 बाई 2 भनेको 0 भयो, हो कि होइन? हो। अब त्यसरी यहाँ पनि 0 छ भनेपछि यहाँ पनि के आउँछ त? 0 आउँछ। यहाँनिर चाहिँ के आउँछ त? 1 by 2 into 32, 32 by 2 भनेको कति हो त? 16। यसरी ल्याएको यो मेथड हामीले चाहिँ रो इक्विभ्यालेन्टमा पनि युज गर्छौँ है। त्यसैले रो इक्विभ्यालेन्ट आउँछ भने तपाईँलाई यो एकदमै सजिलो हुन्छ है त। त्यसपछिबाट यसमा हामीले के अप्लाई गरेको त? R2। R2मा के छ त? 3 छ, माइनस 4 इन्टु यसको R1मा के छ? R1मा के आयो त? अब 1 बाई 2 आयो भनेपछि 3 माइनस 4 बाई 2 हुन्छ कि हुँदैन? यो 4 बाई 2लाई मैले 3 माइनस 1 बाई 2 लेख्न पाएँ कि पाएन? सरी, 3 माइनस 2, 3 माइनस 2 लेख्न पाएँ कि पाएन? पाइयो नि होइन। यसले यसलाई 2 टाइम्स जान्छ, यो भनेको 1 टाइम्स जान्छ। 3 माइनस 2 भनेको कति हो त? 1, हो कि होइन? त्यसै गरी यो भनेको मैले सिधै 0 लेखिदिएँ है। किन हेर्नुहोस् है, किन 0 लेखेँ भने के अप्लाई गरेका छौँ त? R2मा 4 छ, माइनस 4 R1मा, यसको R1 यसको ठ्याक्कै एक्ज्याक्टली माथि चाहिँ हेर्ने क्या तपाईँहरूले, यो माथि चाहिँ हेर्ने है, ठ्याक्कै यसको माथि। यसलाई अप्लाई गर्ने बेलामा यसको माथि हेर्ने, यसलाई अप्लाई गर्ने बेलामा यसको माथि हेर्ने, यसलाई अप्लाई गर्ने बेलामा यसको माथि हेर्ने, बुझ्नुभयो नि होइन? ल, यसको माथि के छ? 1 छ, 4 इन्टु 1 भनेपछि 4 1 छ 4, 4 माइनस 4 भनेको 0, हो कि होइन? अब अर्को हेर्नुहोस्, अर्को के छ त हाम्रो? 0 छ भनेपछि 0 माइनस 4 इन्टु के हो त? 1 बाई 2, हो कि होइन? 1 बाई 2 छ भनेपछि यो भनेको नि यहाँ के आउँछ त? 2 आउँछ, सरी माइनस 2 आउँछ, किनभने यसले यसलाई 2 टाइम्स जान्छ, 2 इन्टु 1 भनेको 2 नै भयो, अनि 0 माइनस 2 भनेको माइनस 2, किन माइनस 2? माइनसको साइन ठुलो छ, त्यही भएर माइनस 2 है त। त्यसपछिबाट अर्को के छ? 1 छ। अब 1 माइनस 4 into 0, 1 minus 4 into 0 भनेको 0, 1 माइनस 0 भनेको 1। यहाँनिर किन माइनस 1 आएन? किनभने 4 इन्टु 0 भनेको 0 भइसक्यो, अनि साइन के को ठुलो छ? प्लसको ठुलो छ। त्यही भएर यहाँ के आयो त? खोइ कहाँ गयो? के भयो आयो त? प्लस आयो। बुझ्नुभयो भएन? त्यसपछिबाट अर्को हेरौँ, मैले यो यति नै मेटिदिएँ। ल अब त्यसपछिबाट अर्को के हेर्नुपर्ने छ? यो हेर्नुपर्छ नि त। आर टूमा के छ त हाम्रो? आर टूमा 0 छ है, माइनस 4 इन्टु यसको आर वानमा के छ? 0 छ, 0 माइनस 0 भनेको 0, ओके न। अब त्यसरी यसमा हेरौँ, आर टूमा के छ? 84 माइनस 4 इन्टु 16। अब 4 16 चाहिँ कति हो त? 4 16 चाहिँ मैले क्यालकुलेटर ल्याइनँ आउनु है। 16 into 4, 4 6 4, 2 4 1 4, 5 6, 64, 64 minus 84, minus 84 भनेपछि कति आउँछ त? 84 माइनस 64 भनेको चाहिँ 20 आउँछ है। 20 त हुने होइन र, 6मा 8 गर्दाखेरि 2, 4मा 4 0, यो चाहिँ तलमाथि भएको छ, के हुने है त। ल अब यति गर्नुभयो। अब यति गरिसकेपछि अब हाम्रो एन्सर आयो त? छैन आएको, किनभने यहाँनिर त हामीले नेगेटिभ नम्बर चाहिएन नि त होइन। मैले अर्को के भनेको थिएँ? पिभोट एलिमेन्टलाई 1 बनाउने, बाँकी यो दुइटालाई 0 बनाउने थिएँ। एउटालाई 0 बनाइसक्यो, अब यसको पालो बनाइदिउँ यसलाई नि 0। अब सिम्प्लेक्स टेबल 3 बुझ्नुभयो भएन? सिम्प्लेक्स टेबल 3 है त। सिम्प्लेक्स टेबल 3मा कुन चाहिँ रोमा एप्लाई गर्नु पर्यो? अप्लाइङ R3, यो त लास्ट रो हो नि त, यो भनेको रो 3 हो। रो 3मा के अप्लाई गर्नु पर्यो त? के अप्लाई गर्नु पर्यो भने R3, यहाँनिर माइनस छ भनेपछि plus R3 plus 80 into R1। R1 के छ त्यसको? 1 नै छ। हामीलाई यसको होइन, यसलाई 0 बनाउनु पर्ने। अब यो गर्दै जाँदाखेरि यो 0 हुन्छ भने हामीलाई थाहा छैन, यसलाई चाहिँ 0 बनाउनु पर्यो। यदि यो पनि फेरि माइनसमा आयो भने सेम प्रोसेस रिपिट गर्नुपर्ने हुन्छ है त। ल R1 के छ? 1 छ भनेपछि 80 इन्टु 1 भनेको 80 नै हो, केही फरक पर्यो? परेन। ल देखि basic variable x y a b p c है त, y b। अब हामीले यो दुइटालाई चेन्ज गरिसक्यौँ भनेपछि यो दुइटा एलिमेन्टलाई जस्ताको त्यस्तै लेख्न पायो कि पाएन? अब पाइयो। 1 by 2 1 1 0 1 by 2 minus 2 है। यहाँ अक्षर मेरो अलिकति सानो भयो। 0 1 0 0 16 20 ओके। ल अब रो 3मा एप्लाई गरौँ है त। रो 3मा आर थ्रीमा के छ त? यसको माइनस 50 छ हो, प्लस 80 इन्टु 1 बाई 2, यसले यसलाई कति टाइम्स गयो त? 40 टाइम्स गयो भनेपछि माइनस 50 प्लस 40 भनेको माइनस 10, माइनस 10 आइसक्यो यहाँ। अब माइनस 10 यहाँ आइसकेपछि तपाईँहरूले फेरि सेम यही प्रोसेस रिपिट गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँको यो चाहिँ चेन्ज हुन्छ, यो चाहिँ चेन्ज, यो नि चेन्ज हुन्छ, यो नि चेन्ज हुन्छ, त्यो त भन्न चाहिँ सकिँदैन। अब जहाँसम्म लाग्छ मलाई यो चाहिँ चेन्ज हुन्छ होला है त। यो भनेको तपाईँले डाइरेक्ट 0 लेख्नु पायो, किनभने R3 भनेको 80 छ, प्लस 80 इन्टु 1 भनेको 80 नै भयो। यो 80 माइनस 80, 80 माइनस 80 भनेको 0 भइहाल्यो है त। यहाँनिर 0 छ, आर थ्रीमा 0 प्लस 80 इन्टु 1 बाई 2 छ, यसलाई 14 टाइम्स गयो भनेपछि यो चाहिँ कति आउँछ त? 40 आउँछ है। त्यसै गरेर फेरि यहाँनिर त्यसपछिबाट अब यहाँनिर हेरौँ है, यहाँनिर तपाईँको रो थ्रीमा के छ त? यसको आर थ्रीमा 0 छ हो, 0 plus 1 by 1, sorry 0 plus 80 into R one के छ? 0 छ भनेपछि यो भनेको 0 नै आयो होइन त, हो। ल त्यसपछिबाट फेरि अब फेरि यसमा हेर्नु पऱ्यो होइन त। आर थ्रीमा के छ? 1 प्लस 80 इन्टु 0 भनेको 1 नै हुन्छ। यसको 0 प्लस 80 इन्टु आर वानमा 16 छ, 16 एट छ कति है त? मल्टिप्लाई गरी हेरौँ, 16 इन्टु 80 एट छ सी 8 6 छ 48 को 8 5 4 1 8 9 10 11 2 8 भनेपछि यो चाहिँ हाम्रो कति आउँछ त? 1 2 8 0 आउँछ है त। ल अब यहाँनिर हाम्रो यदि यहाँनिर यो नेगेटिभ नम्बर नआएको भए हाम्रो यहाँनिर सकिन्थ्यो हो, तर हाम्रो यहाँ के आयो त? नेगेटिभ नम्बर आयो भनेपछि अब तपाईँले फेरि सेम यही प्रोसेस रिपिट गर्नुपर्ने हुन्छ है त। अब म चाहिँ रिपिट गर्नेवालामा छु, तर यहाँनिर यो नम्बरहरूलाई मात्र चेन्ज गरिदिन्छु है त म चाहिँ। अब यो भनेको हाम्रो -10। सो यो चाहिँ के हुन्छ त हाम्रो फर्स्ट कोलुम हुन्छ। First column is the pivot column since अब जुन यहाँको यो नम्बरहरू छ यसलाई चाहिँ अब यसले डिभाइड गर्नुपर्ने हुन्छ है त। रेसियो निकालौँ। अब यहाँनिर 16 डिभाइडेड बाई 1/2 है, त्यसपछिबाट 20 डिभाइडेड बाई 1। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर के भएर त 16 बाई 1 बाई 2 भएर छ। यो त रेसिप्रोकल भएर माथि जान्छ जान्न, भनेपछि 16 2 चाहिँ कति 32 हुन्छ। तर यो भनेपछि कति आउँछ त 20 आउँछ, हो कि होइन? भनेपछि 32 र 20मा कुन सानो? 20 सानो। भनेपछि यसलाई चाहिँ तपाईँले यो चाहिँ तपाईँहरूको के भयो त पिभोट एलिमेन्ट भयो है, पिभोट एलिमेन्ट भयो। अब पिभोट एलिमेन्टलाई हामीले के गर्नुपर्छ त 1 बनाउनुपर्छ। यो त पहिल्यैदेखि 1 छ, अब यसलाई चलाइबस्नु पऱ्यो परेन। भनेपछि तपाईँलाई अब झन् सजिलो भयो है त। ल, 16 divided by 1/2 is greater than 20 divided by 1, that is कति आएको थियो त हाम्रो 20। So 1 is the pivot element है त। 1 चाहिँ हाम्रो के भयो त पिभोट एलिमेन्ट भयो है। भनेपछि मैले R1 र R3 मा चाहिँ अप्लाई गर्नु पऱ्यो, मैले एकैचोटि अप्लाई गरिदिन्छु। ल हेरौँ है त, यो चाहिँ हाम्रो कति भयो त सिम्प्लेक्स टेबल 4 भयो है। अब यसलाई हामीले 1 बनाउनु पर्ने एक्स हुन्छ 1 भयो भयो 1 पहिल्यैदेखि छ यो, भनेपछि यसलाई हामीले के चेन्ज गर्नु पऱ्यो परेन। भनेपछि बाँकीलाई जस्ताको त्यस्तै लेखिदिउँ 1 0 20 है त। अब चेन्ज गर्नु पर्ने त यो दुइटालाई हो, यो दुइटा यसलाई के गर्नु पऱ्यो, यसलाई नि 0 बनाउनु पऱ्यो, यसलाई नि 0 बनाउनु पऱ्यो। अब यसलाई 0 बनाउनलाई के गर्नु पऱ्यो त R1 minus 1/2 into R2, किनभने यो भनेको त R2 भनेको त 1 छ, यहाँ 1 राख्दाखेरि केही फरक पर्छ त पर्दैन। यो भनेको चाहिँ हाम्रो R3 त। अब R3 मा त -10 छ, भनेपछि यसको लागि चाहिँ के गर्नु पऱ्यो त R3 plus गर्नु पऱ्यो। किन? किनभने यहाँ -10 छ, -10 फेरि यहाँनिर माइनस गऱ्यो भने त minus minus plus minus minus भएर -20 आउँछ नि त होइन, माइनस माइनस जोडिएर -20 आउँछ। तर हामीले जोड्नु पनि हो त होइन, घटाउनु पर्ने हो। त्यही भएर यहाँनिर प्लस कति त 20 into R1 sorry R2। अब यहाँनिर 20लाई 1ले मल्टिप्लाई गर्दा के जान्छ त जाँदैन, त्यसो गरिदियो। भनेपछि यो भनेको मैले 0 लेखेँ, यो भनेको सिधै 0 लेखिदिएँ है त। अब यसमा हेरौँ है त, R1 के छ -1/2 इन्टु R2 मा के छ त 0 छ, भनेपछि यो भनेको त 1 इन्टु 0 भनेको 0 भयो, 0 बाई 2 भनेको 0 भयो, अनि 1 माइनस 0 भनेको 1 भयो है। अनि त्यसपछिबाट यतापट्टि हेरौँ, यसको R1 मा के छ त 1/2 छ हो, त्यसपछिबाट -1/2 इन्टु वेट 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 म यहाँ अलिकति झुकेँ। R1 मा के छ त 1/2 in minus 1/2 into यसको R2 मा के छ त -2 छ, भनेपछि -1 इन्टु -2 भनेको -2/2 हो किन हेर्नुहोस् है, 1/2 माइनस 1 इन्टु -2 भनेको -2/2, जसलाई हामीले 1/2 माइनस 1 भनेर लेख्छौँ। भनेपछि यो भनेको त 1 माइनस 2/2 हुन्छ हुँदैन, यो भनेको -1/2 आउँछ। यो के गरेको त एलसिएम लिएको क्या, एलसिएम लिएको, किनभने यो दुइटाको डिनोमिनेटर फरक फरक छ, फरक फरक भएपछि यसलाई जोड घटाउ गर्न मिल्यो मिल्दैन, त्यही भएर यसलाई एलसिएम लिएर चाहिँ -1/2 निकालेको है। भनेपछि यो भनेको कति आयो त -1/2 आयो। त्यसपछिबाट के गर्नु हेरौँ है त, हाम्रो ए को हो भने चाहिँ अब बीको पालो, बीमा के छ त 0 माइनस 1/2 इन्टु R2 मा के छ 1 छ, भनेपछि यसको भ्यालु के आयो त -1/2 आयो, ओके होइन। अब पीको भ्यालु 0 माइनस 1/2 इन्टु 0, 1 इन्टु 0 भनेको 0, 0 बाई 2 भनेको 0, 0 माइनस 0 भनेको 0। त्यसै गरेर अब R1 मा के छ त 16 छ, हो कि 16 माइनस 1/2 इन्टु 20, 20ले यसलाई 10 टाइम्स गयो गएन, सरी 2ले यसलाई 10 टाइम्स गयो गएन, गयो। अनि 16 माइनस 10 भनेको कति हो त 16 माइनस 10 भनेको 6 है। अब हाम्रो R1 मा अप्लाई गर्नुपर्ने कुराहरू सक्यो। अब के को पालो आयो त, अब चाहिँ हाम्रो R3 को पालो आयो त। अब R3 मा यसको भइसकेको छ, अब यसको पालो यहाँनिर 0 भनेपछि 0 प्लस 20 इन्टु R2 मा के छ 0 छ, भनेपछि 0 आयो कि आएन, आयो नि होइन। अब 40 plus 40 plus 20 into minus 2, minus 20 into minus 2 भनेको minus 40, minus 40 plus 40 भनेको 0 है। त्यसपछिबाट अर्को के छ त? आर थ्रीमा 0 प्लस 20 इन्टु 1 भनेपछि यो भनेपछि कति आयो त? 20 आयो, हो कि होइन? अनि त्यसपछिबाट अर्को पी, अब यो पीको पालो, पीको पालोमा आर थ्रीमा के छ? 1 प्लस 20 इन्टु 0 भनेको यो भनेको 1। यहाँनिर के छ त? यसको आर थ्रीमा चाहिँ हाम्रो के छ त? 1280 plus 20 into 20 भनेपछि यो भनेको 1280 plus 20 20 छ 400, 400 भनेपछि यो भनेको 1680 हुन्छ है। 1680 भनेपछि यो भनेको 1680। यति धेरै त नपर्ने हो, म हेर्छु ल। ए ठिक छ, ठिक छ, यति नै हो रहेछ। कति नम्बर गरेको त हामीले? एफ नम्बर गरेको होइन त? 2 2 जा 4, यही त हो नि है। आर थ्रीमा के आयो? ठिक छ, ठिक छ, ठिक छ, यही हो। ल अब फाइनल्ली हाम्रो के सकियो त? यसको सोलुसन चाहिँ सकियो। कसरी थाहा भयो त मलाई? किनभने यहाँ कुनै पनि नेगेटिभ नम्बर छैन। कुनै पनि नेगेटिभ नम्बर नभएपछि हाम्रो सोलुसन यहाँनिर के भयो त? सकियो। अब लास्टमा तपाईँले के भनेर लेख्नुपर्ने हुन्छ भने, लास्टमा चाहिँ तपाईँले के भनेर लेख्नुपर्ने हुन्छ भने, since in the above table there is not any most negative number in कहाँ त लास्ट रोमा, in last row, so maximum point 1680 at 20, 6। हेर्नुहोस् है, यो चाहिँ हाम्रो के भयो त? म्याक्सिमम पोइन्ट भयो हो, म्याक्सिमम पोइन्ट भयो। अनि त्यसपछिबाट कतिमा त भनेर चाहिँ यहाँबाट थाहा हुन्छ कि यो चाहिँ 20, 6मा। 20लाई किन अगाडि राख्यो? किनभने एक्स, यो भनेको त एक्स कमा why हो नि त होइन? एक्स भनेको त 20 भयो, वाइ भनेको कति भयो? 6 भयो। त्यही भएर 20 अगाडि आयो, 6 पछाडि गयो है। ल तपाईँहरूको सोलुसन चाहिँ यति नै हो। यसरी चाहिँ तपाईँहरूले सिम्प्लेक्स टेबललाई चाहिँ सजिलैसँग गर्न सक्नुहुनेवालामा छ। र अब यदि तपाईँहरूलाई भिडियो मन परेमा, तपाईँहरूको 10 मिनट अथवा 15 मिनट खेर गएको जस्तो लागेको छैन भने यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिन नबिर्सिनु होला। र अब तपाईँहरूले यो भिडियोलाई मन पराएमा म अर्को भिडियोहरू पनि ल्याउनेवालामा छु। आजको लागि यति नै, धन्यवाद। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूलाई पर्सनल गाइडेन्स चाहिएमा तल डिस्क्रिप्सनमा चाहिँ वाट्सएप ग्रुपको र इन्स्टाग्रामको चाहिँ लिङ्क पनि प्रोभाइड गरिएको छ। यदि तपाईँहरूलाई पर्सनल गाइडेन्स चाहिएको छ भने त्यो डिस्क्रिप्सनमा गएर तपाईँहरूले हाम्रो पेजलाई फलो गरेर वाट्सएप ग्रुपमा जोइन पनि गर्न सक्नुहुनेछ। Thank you.